हामी चिन्डे डाँडा आइसक्यौँ फाइनली। यत्रो मेहनतको पास ओ कुहिरो हेर्नु न, यस्तो दामी लागिरहेछ। मूर्ति राख्न आँटेको छ, तपाईँहरू मूर्ति चाहिँ बनाउँदैछ भन्ने सुनेको थियौँ हामीले। सेलु अमै थुम देखिरहेछ है। टिप्न सकेन फाइनली। यत्रो भिज्दै यहाँ चाहिँ आइसक्यौँ यो ठाउँमा। दिदीहरू चाहिँ हामी यहाँ छौँ। यत्रो मेहनत, यत्रो पानी झरी कुर्दै गएर है हावा। एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईँहरूकै आफ्नै प्यारी सन्जिना सेवा हो। आज चाहिँ हामी अस्तिबाट हाइकिङ भन्दा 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 आज हाइकिङ जान आँटेको दुईजना भाइ अनि म।
बल्ल जुरेको छ है गाइजहरू।
आज बल्ल बल्ल जुरो, अब जान आँटेको हामी।
अब यत्रो छ क्या,
हामी चाहिँ यहाँ पर्खिरहेको छौँ।
कहाँ जापानी चलाइरहनु।
फेरि भाइ उता गइसक्यो नि त पानी फेरि साट्नुको लागि। अनि
यसमा नि मोबाइल ब्याङ्किङ त
हामी चाहिँ के अरे सदन स्कुल आइसक्यौँ।
टिकटक बनाएको जस्तो छ त हौ फिल्टर त।
ओइ फिल्टर छैन है फेरि, रियल हो यो, फिल्टर हुन्छ साथीहरू।
ओ तेरो भनिदिनु न। गाइसहरू,
म यति साह्रो काले पनि छुइनँ।
मलाई चाहिँ क्याप, अन्त मलाई नि क्याप लगाएर हो।
हामी चाहिँ सदन स्कुल आइसक्यौँ नि त। अब आज चाहिँ आधी कति धेरै छ, पानी पर्ने आँटेको जस्तो छ फेरि आज मौसम।
हाम्रो यात्रा चाहिँ उयो पुलसम्म, 16को पुलसम्म।
ओइ
होस् भन्दिनँ, के भ्लगमा सबै भन्नु पर्ने भन्ने छ।
भन्न
मलाई देखेर त हाँस्छस् हो।
छ नि तेरो
त्यसको त
हाँसौ
गर्लफ्रेन्डले पो भन्छ त।
गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड्स।
ए गर्लफ्रेन्ड ए
होइन होला हौ। यस्तो पो छ त हौ फेरि। हेर्नुहोस् त, केटीहरूले ओपा ओपा टाइप्सको केटा मन पराउँछ। यो ग्रुपमा को छ ओपा ओपा?
आजभोलि काली केटी is love, थाहा छैन? कालो केटा
कालु नामै कालु फेरि।
यो भनेको चान्चुनीले नाम पाउँछ। साथीहरू हामीलाई त पानीले भेटायो, यो पब्लिक स्कुल आउने बित्तिकै पानीले भेटाइदिएर फेरि गाह्रो छ हाइकिङ। आज हाइकिङै हुन्छ हाम्रो।
हाइकिङ त हाइकिङै होला जस्तो छ।
घरै भनेको के
अन्त
यो क्रिस बेसी बोलेर होला क्या। आज फेरि मौसम चाहिँ यस्तो भएर छैन, ढुसी माथि चिन्डे डाँडा त्यो डाँडा
आज हामीले साथ दियो भने होइन पानी पर्दैन होइन है गाइसहरू। घाम चाहिँ अलिअलि लाग्दैछ होइन।
घाम लाग्दैछ, हामीलाई साथ दिँदैछ उता भाइहरू है। त्यस्तै छ मौसम, तर हामी के गर्नु रोक्दिनौँ।
अब हामीलाई साथ दियो भने पानी पर्दैन यार।
हराएको बच्चाहरू चाहिँ यसमा सम्पर्क गर्नु होला। यहाँ
फेरि यही है भने चाहिँ यही हराएको। हाम्रो भाइहरू चाहिँ तल्ल आउँदैछ। हेर्नु न कस्तो दामी फुल फुलेको। हेर्नु
घर पनि दामी छ त।
यता पनि घर राम्रो छ, उता पनि राम्रै छ। फुल हेर्नु न, भाइरल फुल अहिलेको मेरो भाइरल छ ती फोटो खिच्ने। अन्त नि अझै माथि पनि अझै हाइकिङ जानेहरू छ। ढुसे लागेर हेर्नु न यस्तो छ, कहिले पुग्नु। साथीहरू हामी चाहिँ बल्ल बल्ल माथि झुलुङ्गे पुल आइसक्न आँट्यौँ, 13को झुलुङ्गे पुल। यो दुईजना पागलहरू यता छ। हेर्नु हामी अब चाहिँ झुलुङ्गे पुल आइसक्न आँट्यौँ। आधी हाइकिङ जानेहरू गइसक्यो है। उहाँहरू चाहिँ दुईजना मेरो पागल भाइहरू। साथीहरू हामी यहाँ झुलुङ्गे पुल आइसक्यौँ। हामी झुलुङ्गे पुल आइसक्यौँ, मान्छे जानुहुँदैछ। हामी चाहिँ झुलुङ्गे पुल जाँदैछौँ अब।
यो दिदीले मलाई केही नखायो।
साथीहरू बल्ल बल्ल यत्रो लामो पुल छ नि, कम त लामो पुल छ हेर्नु न।
यो दिदीलाई बेसी हल्लाएर होला, म यहाँ यस्तो भइरहेछु।
यिनीहरूले हल्लाएर यिनीहरू पापी होले, नहल्ला नभन्छु। यो चाहिँ हाम्रो क्रिस भाइ, यो भाइको साथी हो।
मुख हेर्दा त चरेकै खाएको जस्तो।
एक एकवटा ठिक्क, यहाँ कालु यहाँ क्रिस, दुईवटा ठिक्क रहेछ हेर्नु है साथीहरू।
हेर्दा त केटाहरू जस्तो छ त।
साथीहरू फोन चाहिँ अलिक टाढा राखेर हेर्नुहोस् है, सन्जिना दिदीको निधार आउला फेरि।
ए यो भनेको तिमीहरू गीत बजा। अब चाहिँ हामी साथीहरू जङ्गल आइसक्यौँ। अब यो भनेको कहाँको जङ्गल अरे कालु भाइ?
16को
16 कि 13? हामी चाहिँ दुईजना उता छ, जुन सजिलो त्यही जानुपर्छ साथीहरू। यस्तो जङ्गल चाहिँ लौरे सब गयो। मेरो भाइले चाहिँ मलाई छोडेर पनि गइसक्यो, लौरे सपना बोक्ने भन्दै माथि गइसक्यो। दुईजना तल छ गीत बजाउने अरे। आयो साथीहरू हाइकिङ मात्रै भनिन्छ, हाइकिङको बाउ हुन आँटिसक्यो। यो पागीले छोडेर आएको तल, अरू दुईजना चाहिँ तलै छ,
गाइस हेर्न सक्नुहुन्छ हामी
बसिरहेको छौँ अरे।
जालीमा आएर
ओइ दुईजना तल आउँदैछ। गीत।
बोल चुप लागेर बोल।
सञ्जय चाहिँ ओभर थकित हुनुभएछ, उहाँले नै यो बाटो आऊँ भनेर हामीलाई लिएको होइन, उही गरिराख्नु भएको छ।
साथीहरू यत्रो तलबाट आएको, आमामा यहाँ त सर्टकटबाट भनेर। साथीहरू यस्तो हालत हेर्नु न, के भएको आएको जहाँ आउँदाखेरि के भयो हेर्नु न, पानी पर्नु थाल्यो साथीहरू। हेर्नु न हाम्रो हालत यस्तै पानी। यहाँ पछाडिको ब्याकग्राउन्ड यस्तो राम्रो छ, म
पानी पर्ला पर्ला जस्तो
क्याप्चर गर्नु सकिँदैन जस्तो छ।
हामी कति बजी
माथि कतिखेर थाहै छैन। यो मौसम चाहिँ यस्तो ढुसे लागिरहेछ आज, यस्तो लागिरहेछ पानी परेर गली मुस्दै। मासतिर बस्नुपर्छ हेर्न। हेर्नु न हौ साथीहरू कस्तो राम्रो देखेको। यहाँ फोटो खिच्दैछ भाइहरू। यस्तो छ बेहालत हेर्नु न। हामी चिन्डे डाँडा आइसक्यौँ फाइनली, यत्रो मेहनतको पास आमामा। ओ कुहिरो हेर्नु न, यस्तो दामी लागिरहेछ। साथीहरू हामी चाहिँ चिन्डे डाँडा आइसक्यौँ र माथि साथीहरू हामी चाहिँ आधी अब माथि चिन्डे डाँडाको तल आइपुग्ने आँट्यौँ त। अब उयो चाहिँ घर बाटो हो, यस्तो छ यो गली।
गाइजहरू जोस जोसमा हाइकिङ आएको थिएँ, बल्ल पश्चाताप हुँदैछ।
ए उ त्यो डाँडा हो चिन्ते डाँडा।
मान्छेहरू माथि गइसकेको रहेछ। उयो घर चाहिँ अस्ति नै हामी चाहिँ ऊ माथि बसेर खाएको। कस्तो राम्रो देखेको छ हेर्नु न। तलबाट आउनु चाहिँ गाह्रो मलाई, क्लिप राखिदिन्छु तपाईँले मेरो कसरी आयो बिजोगले। यहाँ हेर्नु न यस्तो छ हाम्रो भाइहरू। यहाँ एस्थेटिक फोटो अरे के के अरे, यहाँ यस्तो छ हालत हेर्नु न। हरू हामी चाहिँ लाग्दै गएको माथि, बुनु जाँदैछ, तलबाट अरू पनि आउँदैछ, ऊ तल पनि आउँदैछ भाइहरू।
ठ्याक्कै यहाँ फेरि माथि घोलेर हान्नु।
फाइनली चिन्डे डाँडा आयौँ हामी, आधी छ थोरै 5 मिनट। हामी चाहिँ चिन्डे पनि अनि यो पारभाङ सुम्निमाको उयो हो, यो चाहिँ हाम्रो किराँत राजाहरूको उयो मन्दिर बनाएको हो है। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको होला उयसतिर, अनलाइन टिभीतिर हेर्नु न, यस्तो दामी छ ढुसी हेर्नु त, यस्तो दामी भएको छ। हेर्नु है, यो चाहिँ हाम्रो किराँत राजाहरूको पूजा गर्ने ठाउँहरू है साथीहरू। साथीहरू हामी यत्रो मेहनतको पास फाइनली आयौँ चिन्डे डाँडा है। यो चाहिँ मैले भन्नु नि तपाईँहरूलाई, यो चाहिँ हाम्रो किराँत राजाहरूको पूजा गर्ने ठाउँ बनाएको हो। यहाँ चाहिँ अब ठुलो पालुवाङ सुम्निमाको मूर्ति राख्न आँट्नु भएको छ। तपाईँहरूले मूर्ति चाहिँ बनाउँदैछ भन्ने सुनेको थियौँ हामीले समाचारतिर। अब माथि याकथुम्बामा पुग्नै बाँकी छ अझै। अब यति नै हो। हेर्नु ढुसी यति राम्रो भएको छ, आज पानी पनि परिरहेछ है, यस्तो राम्रो मौसम भइरहेछ। Oh my God. अझै माथि हेर्नु कस्तो राम्रो छ, हेर्नु ब्याकग्राउन्ड यस्तो दामी छ।
लिम्बू गाउँ पुग्नै बाँकी छ।
यति नै हो साथीहरू।
भाइ।
भाइले चाहिँ स्पोन्सर गर्ने अरे, हामीलाई थुक्पा खुवाउने अरे।
अब के गर्नु, दिदीहरूले खुवाउनु पर्ने, भ्लग बनाउने।
अघि नै भनिसकेको थियो नि त स्पोन्सर यो हो भनेर।
कति गोरो देखाएको यसमा दिदीलाई।
एन्ड्रोइड हो नि त हौ, एन्ड्रोइड।
अब भिडियोमा चाहिँ अर्कै देखेको थियौँ तर रियालिटीमा यस्तो छ है। हेर्नु होला ब्याकग्राउन्ड। टिकटक बनाउँदैछ त्योहरू हेर्नु न, यहाँ भाइहरूले खाजा खान आँटेको। ला कति हरूको साथीहरू रहेछ स्कटको। भाइहरू चाहिँ यहाँ पछाडि गीत सुन्दै आउँछ, उता बुनु चाहिँ पछाडि कुद्दै आउँदैछ है। ढुसी यस्तो राम्रो छ भाइ साथीहरू, अब कुरै नगर्नु, पानी परेर टेन्सन गरेर त्यस्तो भएको थियो, तर अहिले त्यस्तो छैन। हेर्नु ढुसे ब्याकग्राउन्ड थाहा छ कि थाहा छैन साथीहरू है। ढुसीले बेसी ढुसे भएपछि मातिन्छ, अनि राजु गुराँसले पनि मातिन्छ है साथीहरू। त्यो बेसी त्यो हुन्छ नि त्यसको सेन्टले अनि ढुसीहरूले। साथीहरू यस्तो माथि सर्टकट बाटो। हामी चाहिँ यहाँ आएर कोही नि नआएको ठाउँमा बसिरहेको छौँ। हेर्नु यस्तो राम्रो भाइब्स भइरहेछ तलतिर। मेरो ट्र्याकको उयस चाहिँ निस्केर छ्या यस्तो बेजत भएको छ साथीहरू मेरो। हामी चाहिँ ऊ तलबाट आएको, यहाँ तल्लोबाट।
साथीहरू हामी चाहिँ आधी बाटो आइसक्यौँ। आधी जानेहरू चाहिँ ऊ माथि पनि हाइकिङ जाने रहेछ। ऊ हेर्नु कस्तो दामी हाम्रो भाइहरू। मेरो भाइले चाहिँ ब्याग बोकिदिइरहेछ।
को भाइहरू
आधी आइसक्यौँ।
मेसी
अब हामी याकथुमको 1%मा छौँ हामी। यो चाहिँ
फेरि हेर्नु गाइजहरू, भेटायो
छिटो गर्नु न।
यहाँ यस्तो अस्ति ट्याटुवाला हो है साथीहरू, यहाँ हेर्नु है
ट्याटु हुन्छ यस्तै हेर्नु लगाएको थिएँ नि, लगाएर देखाइदिन्छु ल। तर त्यस्तो मजाले भने यहाँ
जम्मा माथि साथीहरू यस्तो यस्तो माथि चाहिँ घर चाहिँ कसरी बनाउँछ क्या हेर्नु न मामा। यस्तो हेर्नु त हामी यस्तो हुन्छौँ पागल। आउनु अस्ति कसरी झार्छ त्यत्रो धरान बजार।
यहाँ बस्ने मान्छेलाई राम्रै पो हो।
आमामा यस्तो गर्मी छ। उहाँ पर एउटा चिज देखेको छु कि साथीहरू, त्यो चाहिँ लिम्बूहरूको घरमा मात्रै बनाउँछ। म देखाउँछु पाउनु। यो देख्नुभयो यहाँ, यो चाहिँ लिम्बूको घरमा बनाउँछ है यस्तोहरू चाहिँ। कस्तो राम्रो घाँस फुलेको यहाँ हेर्नु त, वाह। तर यतातिर चाहिँ बेसी के होइन तामाङहरू अनि लिम्बूहरू रहेछ। यो चाहिँ 20 नम्बर अरे, बेसी तामाङहरू नै रहेछ क्या। सुमे तेरो उयो 20 नम्बर तेरो मामालाई गाउँ आइरहेको छु। अब हिँड भन्दा त तिमीहरूलाई रिग्रेट हुँदै होला होइन, हिँड भन्दाखेरि भरे हेर अझै रानी गुराँस छ, रिग्रेट हुँदै होला तिमीहरूलाई। यहाँ दोकानमा आएर बसेको है, चाउचाउ खाँदै भोक लागेर यस्तो छ, बेहालात छ हेर्नु।
अब बनाउँछ बिस्तारै। पानी जम्मा गर्दैछ, पानी माथि पाउँदैन नि त।
आउँदै रहेछ
गुराँसले गर्दाखेरि भाइरल एक दुईवटा एक दुईवटा गरेर
दिदीहरूको दोकानमा
तर अहिले त त्यस्तो दिँदैन होला, बोट राखेको छ अरे माथि।
होइन, त्यो पनि लुकाएर टिप्ने।
टन्नैले टिपेर
यहाँ हाम्रो भाइहरू
बोट पनि ढालेको छ भने
ए आउँदैछ।
माथि बोट राखेको।
यहाँ माथि अरू चाहिँ ऊ अर्को टोली हुनुहुन्छ है। भोक लाग्यो चाउचाउ खान आउनु। हामी चाहिँ छाता पनि यहाँ दिदीहरूले दिइसक्नुभयो अघि आउने तलको दिदीहरूले होइन। अनि हामी चाहिँ लाग्दैको अब यस्तै छ, थुम देखिरहेछ है। यता एरोले चाहिँ यता देखाएको छ, तर हामी सर्टकट चाहिँ यतै जाऊँ होला।
कता गएको, कता गएको हौ हामी जिप लाइन खेल्नु।
बादल झऱ्यो।
पर
सर्टकट जाने हो कि सिधै जाने हो? सिधा सिधा
हरू तल चिन्डेर रहेछ। यहाँ चाहिँ अरू धरानहरू, हाम्रो सिटी धरान। ऐसेलुको बोट भेटेछ। ऊ यहाँ तल ऐसेलु छ, ऐसेलु साथीहरू कति बिस्तारी है, बिस्तारी बिस्तारी।
ऐसेलु टिपेर एक एक दाना भए पुग्छ हौ।
मौन धारण गर्नेछ हामी।
यहाँ ऐसेलु टिप्दैछ हाम्रो भाइले चाहिँ, बिस्तारै टिपै लड्छौ।
अलिक उता सर त मिस।
यहाँ हाम्रो भाइ ए ऐसेलु, ओ बिस्तारी बिस्तारी बिस्तारी। ए ओइ ऐसेलु अम्बै कति धेरै छ साथीहरू। हामीले चाहिँ ऐसेलु भेटिसक्यौँ, अघि पनि खायौँ है। यहाँ चाहिँ नजिकै रहेछ, अरू चाहिँ भिड भिडमा थियो कि अति पानी नै पानी छ, चिचिलाहरू मात्रै रहेछ। ए यस्तो मात्रै रहेछ होइन। अनि पानी माथि
काँचो होला यो, चिचिलामा त धेरै लगाइरहेछ हौ गाइसहरू।
हामीले चाहिँ त्यो हुन्छ नि कलमीवाला रानी गुराँस हेर्नु त भेट्यौँ। फाइनली एउटा रानी गुराँस भेट्यौँ साथीहरू।
यो चाहिँ हेर्नु है हाम्रो सेकेन्ड एरो होइन, सेकेन्ड अर्को फर्स्ट एरो चाहिँ तल्लै छोडेर बल्ल यो सेकेन्ड एरोमा आइपुगेको छौँ है गाइसहरू। अझै यत्रो हिँड्नुपर्ने होला हामी। यता एरो चाहिँ हेर्नु है यता जानु लु जाउँ।
यता हेर गुराँस हो कि के हो थाहा छैन, तर यति राम्रो तलतिर पनि भेटेको थियौँ, टिप्न नसकेर फाइनली टिप्यौँ। गन्ध चाहिँ छैन रहेछ है तर। साथीहरू हामी आधी चाहिँ आइसक्यौँ, गुम्बा आइसक्यो, बेहालत हुँदै यत्रो भिज्दै यहाँ चाहिँ आइसक्यौँ यो ठाउँमा। अब तिनवटा बाटो छ, कुन बाटो हो थाहा छैन हेर्नु है। ए यहाँ आइसक्यौँ। यो चाहिँ हामीले फोटोमा देखेको थियौँ, फुल पनि टिपेको छु। हेर्नु कति राम्रो गति, हेर्नु न यस्तो छ गति। चाहिँ हामी आधीको आधी नै आइसक्यौँ।
आधी बाटो अब चाहिँ
यस्तो बेहालत भएर आयौँ कि साथीहरू, मेरो ट्र्याकको यस्तो बेहालत भयो। हामी अर्को ग्रुपसँग पनि भेटायौँ त, थुप्रै जानुभएको रहेछ है। कति असिलो पनि छ, तर सब छेउछेउको चाहिँ घिचन दासीहरूले सब काटिसकेछ।
हिसाबले छैन हौ गाउँ यतातिर बस्नेहरूले होला।
मलाई यस्तो रिस उठिरहेछ है। अब त्यस्तै हो साथीहरू, मजा चाहिँ मजा भयो है, रुँदै हाँस्दै आयौँ। त्यस्तै हो, बाई बाई। हाम्रो दिदीहरूले गुराँस हेर्नु न, गुराँस ए
हामी फेरि सरहरूले सिकाउँछ
यहाँ कति धेरै रहेछ। अब हामी गुराँसको नजिक नजिक आइसक्यौँ साथीहरू होइन। अलि अब आए जस्तै छ है।
सिलाम सागमाको लोगो,
सिलमसाङमा हो कि भाङमा होला यस्तो भइसक्यो।
सिलाम सागमा त्यसको लोगो हेर्नु है, लोगो झन्डा
सिलमसाङमा को बोर्ड लोगो देखिसक्यौँ साथीहरू। ए लालीगुराँस पनि देख्नुभयो होला साथीहरू तपाईँहरूले, थोरै छ।
तर सानो सानो।
अघि यो बाइक तल थियो, हेर्नु है साथीहरू। हावा चले जसरी उयो हेर्नु है साथीहरू,
ए आयो आयो
आयो फाइनली। ओ यत्रो ए साथीहरू फाइनली आयौँ अब।
यही यही फोटो खिच्नु पर्यो,
ए फोटो खिचौँ है साथीहरू, यही हो।
फोटो खिच्नु है।
दिदीहरू चाहिँ अब मास्टर जानु हुँदैछ है। कहाँ गएको? ए हामी फाइनली है गेटमा आइसक्यौँ यो याक्थुमको है। अब अझै माथि चढ्नै बाँकी छ, कति धेर छ है माथि मान्छेहरू, अझै कति धेरै धेरै भेट्यौँ हामी साथीहरू। अब हामी चाहिँ लाग्दिएको है, छिटो आऊ न दिदीहरू।
गो गर्नु त
हेलो गाइज, दिदीको भ्लगमा चाहिँ सबजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु हो अनि मलाई धन्यवाद भनिदिनु।
ए फेरि गोपु पल्टिरहेछ न अहिले बिल्ला हुन्छ।
यो चाहिँ सेम भाइब्स गोरे गोरे भन्ने रहेछ भाइब्स, टिकटकमा देख्नुभएको होला नि, अहिलेको भाइरल त्यस्तै छ। तलबाट आउँदैछ। ओइ लालीगुराँस हेर्नु न, तल तलै यहाँ हेर्नु है, तल तल हेर्नु न टुप्पो टुप्पोमा। ए भाइब्स हेर्नु न यस्तो छ डरलाग्दो।
यहाँभन्दा त उतै धेर छ हौ, अघि मैले देखाएको ठाउँमा
लालीगुराँस चाहिँ यस्तै छ है। ऊ हाम्रो ए यहाँ आउनुहुँदैछ है, अरू दुईजना त आउनै भएको छैन चाहिँ।
ऊ त्यहाँ धेरै छ क्या।
पोस्दियो पोस्दियो, लालीगुराँस चाहिँ देखियो,
अरू त्यहाँ तल नि कुन चाहिँ मुर्दाले हो कि 5 मिनट भनेर ढुङ्गामा देखिरहेको त हामी यति एक्साइटेड भएर हिँडिरहेको थियौँ कि झन् उकाली चढ्छौँ झन् उकाली चढ्छौँ, ऊ त्यहाँ बाटो देखाइदिएन हौ आज माथि
अझै छ माथिबाट। उहाँ लालीगुराँस उहाँ पनि फुलेको रहेछ, तपाईँहरूले देखेको मात्रै त छेउछेउमा कि, तर यस्तो टुप्पो टुप्पोमा लालीगुराँस छ, फेरि यस्तो टुप्पो टुप्पोमा छ तपाईँहरूले देख्दा।
बाटै
दिदी हेर्नु है त्यहाँ उही तपाईँले हेर्दा मात्रै नजिक देखिराख्नु भएको होला लालीगुराँस यस्तो टाढो छ किन भन्दा उनी यस्तो टाढो टाढो छ लालीगुराँस, त्यही पनि चढाङ यस्तो हानिरहेको छ, भिडमा मात्रै छ, अझै माथि छ, हामी जाँदैछौँ साथीहरू।
एकदम भिड मान्छे
अझै यत्रो माथि छ हेर्नु त, हालत यस्तो भएछ, आधी टिमहरू तलै छ, यस्तो हालत माथि यस्तो छ, अझै जानुपर्ने।
बलमा सुन्दर सुन्दर
तल आयौँ साथीहरू, सिलामसाकमा ऊ माथि देखियो, मजाले देखेको छैन, अहिले देखाउँछु।
अलिकति जान खुसी ठिकै खासै छैन यार।
तर आज पानीले साह्रै कुट्यो क्या हामीलाई। बुनुले चाहिँ उयो के अरे यहाँ एकदम फरफराइदियो। लालीगुराँस त रहेछ साथीहरू, तर तल तल रहेछ हेर्नु न, यही हो साथीहरू याक्थुम। ए हामी याक्थुममा यत्रो मेहनत, यत्रो पानी झरी कुटाइ गाराङ गुरुङ है, हावाहुन्डरी त्यस्तै थकाइ त्यस्तै बास। याक्थुम भन्ने लेख्ने ठाउँ यहाँ लेखेको ठाउँमा आइसक्यौँ हामी। अनि यहाँ हेर्नु यता पनि यो चाहिँ हाम्रो लिम्बूहरूको, मतलब हामी, म चाहिँ राई हो। हाम्रो गाइजहरू आउँदैछ।
भिडियो बनाइदिउँ न
कालु कस्तो हो हिँडाइ? हामी फेरि पानी पर्न थाल्यो साथीहरू, यस्तो झ्याउ लाग्यो लालीगुराँस। यहाँहरू आउनुहुँदैछ। ओइ निकाल हौ सामान, ओइ जाडो भयो होला साथीहरू, यस्तो जाडो, जाडोले यस्तो भइसक्यो, हात काम्न थालिसक्यो अब त। दिदीहरूको मान्छे है जुगा पसेछ होइन, अनि हामी चाहिँ हिँडेको अब है, त्यसो गरेर हुँदैन, अगाडि हिँडिसक्यो। हेर्नु न हौ, म कस्तो भइरहेको थिएँ घरबाट आउँदाखेरि, कति भयो आज अहिले आउँदा हेर्नु त। माथि यस्तो हो क्या साथीहरू, खाएको पनि भिडियो बनाउनु पाइनौँ होइन, यति हो, खाएको पनि भिडियो बनाउनु पाइनौँ होइन। यहाँ ऐसेली छ पछाडि, खाएको पनि बनाउनु पाइनौँ, हिँडेको पनि बनाउनु पाइनौँ। यस्तो बिजोग भएको साथीहरू हाम्रो, यस्तो बिजोग भएको हाम्रो, हिँड्दा पनि यस्तो पानीले कुटेको हामीलाई। आम्मामा, म त पानी कुटेको सम्झिँदा त त्यस्तो बेहालत भएको थियो हाम्रो। हामी जाँदा यस्तो थियो क्या साथीहरू, हामी जाँदा चाहिँ फुल टिम आइसकेको थियो है, सबजना आइसकेको थियो क्या हामी जाँदाखेरि चाहिँ।
भिडिसकेको थियो
त्यसलाई सिर्फ के हो, अब आइसकेपछि हामी चाहिँ जाउँ न अब भनेर चाहिँ हामी गएको हो होइन साथीहरू। अब तर यस्तो हो साथीहरू, रिग्रेट चाहिँ यति हुन्छ तपाईँहरूलाई, त्यस्तो केही नराम्रो त्यस्तो राम्रो केही छैन क्या साथीहरू, रिग्रेट चाहिँ हो हुन्छ। मलाई चाहिँ रिग्रेट भयो, अब यिनीहरूलाई चाहिँ भयो कि भएन थाहा छैन है, मलाई चाहिँ एकदम रिग्रेट भयो। अब मैले चाहिँ लालीगुराँस पाइन्छ होला भनेको थिएँ, लालीगुराँस पनि पाएन होइन। गोर दिदी नरिसाउनु होला, त्यस्तै भयो।
पानी जमेर पानी।
मलाई यति रिग्रेट भएको छ, म तपाईँहरूलाई भन्नु पनि सकेको छुइनँ है। मेरो यस्तो रुनु म साँच्ची साथीहरू आँसु मात्रै आउनु बाँकी थियो, त्यस्तो रिग्रेट भएको म। अब भिडमा त्यस्तै भएको थियो मेरो बेहालत होइन। हामी जाँदा सब फर्किँदै थियो, पानी यस्तो कुटेको थियो, चाट गाडुङ गुडुङ यस्तो साह्रो गरेको थियो होइन। अनि त्यही पनि अब यस्तो हो, आइसकेपछि पुगौँ न भन्ने चाहिँ हामीलाई उयो भयो, नभए हामी पनि फर्किदिन्थ्यौँ यस्तो उयो परेको भए होइन।
हामी चाहिँ यस पुगेर आयौँ होइन। हामी चाहिँ
पुगेर चाहिँ आयौँ। अब के भन्नु अरू त रिग्रेट हुन्छ तपाईँहरूलाई, त्यही हो। म चाहिँ यति हो, भाइब चाहिँ यस्तो दामी भएको थियो होइन।
पर्दैन है पानी।
पर्दैन अब चाहिँ हेर्नु यस्तो मौसमहरू,
मजाले चिन्डा डाँडामा चाहिँ मजाले भिडियो बनाउँदै बस्नु खोज्छ।
भिडियो पनि बनाउनु पाएनौँ, न खाएको न केही हिँडेको, त्यही
हतारमा है चटपटे पनि कामदै खाँदा पनि कामदै बसेको हामी त। कति उयो भएछ, 1:50 भयो।
त्यही भयो। कति बज्यो? छिटै आएको नि हामी।
अब यहाँदेखि त चिन्डे डाँडा छिटै पुग्यौँ भने त छिटै।
माथि आउँदैछ, हामी अलमलमा पऱ्यौँ। उता यता पनि बाटो छ, उता पनि छ कि, अनि कुन हो कुन अब भाइहरूलाई पर्खिने अनि त्यसपछि जाने। ढुसे चाहिँ टन्नै लागेको छ है साथीहरू।
यता होइन त्यो दोकान त
खै कुन बाटो त्यही त अलमल पऱ्यो भने यो बाटो हो कि कुन बाटो हो?
यहाँदेखि झऱ्यो।
कुन हो बाटो?
जानुपर्छ होला। यतै जस्तो लाग्यो बहिनी मलाई चाहिँ। त्यो अर्को राम्रो बाटो चाहिँ यहाँबाट होला कि होइन हौ?
त्यही त नि, तिनवटा बाटो छ, कुन बाटो? यो बाटो हो कि बाटो?
अघि हामी चढ्यौँ होइन,
अलमल नै पऱ्यौँ साथीहरू,
यतादेखि आएको जस्तो लाग्यो हामीलाई।
जाऊँ न त त्यहाँ।
तलै होला
झदिम हौ झदिम, आखिरीमा त्यहीँबाट भयो भने तलै पुग्ने हो।
होइन, त्यो घरमा काम छ क्या हामीलाई चाहिँ।
टोइलेट जाने क्या भाइ?
ए
एकचोटि आधी बाटोसम्म हेरेर न त्यहाँ।
तर म हिँड्न गएर
बाटै थाहा छैन साथीहरू, अलमलमा पऱ्यौँ, कुन बाटो बाटो
होइन, कुन बाटो होला?
त्यही त थाहा छैन त।
होइन क्या, दुईटा बाटो छ नि त त्यहाँ टावरको घर छ नि।
त्यही भएर रोकेको यहाँ।
अनि
म त पखेटा पलायो जस्तो लागेर त।
हाम्रो पखेटै पलाएको त, दुईवटा पखेटा साइड साइडमा पलाइरहेको थियो।
थुक्पा खाने होइन?
खाने नि हौ, जाडो भइरहेछ जाडो। यो कामेको देख्दाखेरि मलाई अचम्म, मलाई यत्तिकै भएको थियो यो आमा।
हो है, कामी कामे हो।
केही लागेको छैन अनि जर्सी मात्रै लागेको छ।
यसलाई अब यस्तो होला नि त,
तर त्यहाँ माथि हिन्जेल त म त भेषमा आएको थिएँ, यसले लगाएको थियो त यो।
त्यो पनि कामै थियो, भिजेको थियो नि त।
त्यसले
अनि सोध न बाजेलाई,
अब त सुकी पनि सक्यो
चिन्डे जाडा जाने बाटो कुन हो? यो हो कि यो हो बाजे?
सर्टकट बाटो
अन्त यहाँ तल
सर्टकट होइन हौ, अर्को राम्रो बाटो।
होइन हौ, त्यो सिधै अन्त घर पुग्ने क्या, तल एउटा निलो घर छ नि
अहिलेको त्यो त निलो घर त उयो हो नि, दोकानको दहीको त्यो।
उता छ हौ, यतादेखि।
यताबाट दुईटा बाटो यसो छुट्टिन्छ नि त, त्यो के अरे त्यो
हाइवे बाटो त यो होला होइन बाजे? हाइवे बाटो त यो होला होइन?
रोड
ए त्यसो भए रोड बाटो चाहिँ यही हो। त्यसो जाउँ हिँड लु, रोडबाटै जाने। यस्तो यस्तो चिप्लिँदै भरे बाङबुङ चिप्लियो भने
एकछिनमा दिदीहरूलाई भयो भन्दा सक्नु न।
ए लड्दै
जाउँ, उतै हिँड नि त, त्यसो भए उतै हो।
ए चिप्लिँदै भए पनि जाने
जाऊँ न जा।
जाऊँ
हो हामी चाहिँ।
लड्दै पड्दै
साथीहरू। अब यस्तै छ आजको हाइकिङ। हाइकिङ होइन के हो यो, हाइकिङ हो कि के हो थाहै छैन।
यो
चम्काएर ल्याउने चाहिँ है हामीलाई, जान्नै पर्छ भनेर ल्याउने चाहिँ।
होइन अब न डाली ग्लास पाइयो न केही,
ब्याड लकहरू यस्तै
त्यस्तै हो त्यस्तै हो।
धन्नले दिदीहरूलाई भेटेर छाता दिनुभयो।
शुक्रगुजार है हामी।
हामी चाहिँ जाँदैछौँ साथीहरू। यस्तो बेहालतमा आयौँ हामी
धेरै धराने मान्छे धेरै बोल्ने
दिदीहरू त धराएकै भोलि चाहिँ।
बोली क्या।
भएन कस्तो हुन्छ र एउटै हेर्दा।
साथीहरू। अरू तिनजना चाहिँ ज्यालामा ब्याच मिलेन। सर्टकट भन्छ, मैले चाहिँ के भनेको भने सर्टकट नगरौँ, अब भन्छ सर्टकट भन्दा भन्दै अहिले पानी परेको छ, चिप्लेर फेरि सर्टकट सर्टकट नै भयो भने अनि फेरि खत्तम हुन्छ नि त, हस्पिटल पुग्यो भने सर्टकट भन्दा भन्दै। अनि मैले भनेको रोड जाउँ न त भनेको मानेन। त्यहाँबाट हामी चाहिँ पछाडि आउनु हुँदैछ, अरू चाहिँ ढुसीले गर्दा देखेको छैन, अनि उनीहरू मिलेन, त्यहाँबाट छोडिदिएको। म त अब आफ्नो ज्यानको परवाह छ, त्यही हो मेन कुरा, अरू मिलोस् नमिलोस्। उनीहरू चाहिँ गइसक्यो, दिदीहरू अझै पछाडि नै छ, अझै आउनै बाँकी छ। म चाहिँ हिँड्दैछु यत्रो उयसमा। ठिकै छ, अब के हुनु नमिल्ने कुकुरै कुकुर हो साथीहरू यतातिर त। चाहिँ ऐ झन्डै उयो माथिको डाँडा पनि छोडेर अब माथि के अरे चिन्डे डाँडा आइसक्नु आँट्यो नि त। अब अरू दिदीहरू चाहिँ माथि नै हुनुहुन्छ, पर्खिँदा कहिले आउनु, त्यही भएर म चाहिँ अनि छोडेको। अनि तर यस्तो भयो, स्याड फिल पनि त्यस्तो भइरहेछ है। अरू पनि टन्नै आउनुभएको थियो, अझै पनि झर्दै हुनुहुन्छ माथि, अझै हुनुहुन्छ मान्छेहरू। म चाहिँ अब झर्दै हालेको होइन।
ढुसी सबतिर ढुसी लागिरहेछ त्यतिर फेरि। साथीहरू खुट्टामा घाउ भएर फेरि यस्तो घाउ भइसक्यो नि, के गर्नु त, यस्तो चिप्लो बाटो छ। दिदीहरू त आएकै आउनु भएको छैन नि त। अनि त्यो हेर्नु न यस्तो डेन्जर बाटो छ। म अब भिडियो बनाउँदिनँ, अब उतै बनाउँछु। यहाँ हेर्नु बाटो यस्तो छ। म चाहिँ तल के अरे तल बाटो झरिसक्यो नि त। अब खै त दिदीहरू आउँदैन छ त भिन्न कता मैले जस्तो लागेको आउने भएकै छैन अझैसम्म। हाम्रो टोलीहरू चाहिँ सायद तल चिन्ने डाँडा पनि क्रस गरिसक्यो हिँड्ने जस्तो लाग्यो। मैले त्यो स्वर सुन्दाखेरि तलै कटिसकेको जस्तो लाग्यो। हामी चाहिँ अब चिन्टेबाट पनि लाग्दिएको है भाइ। यता भाइको चाहिँ जुगाले टोकेर बेहालत बनाइदिरहेछ, मेरो चाहिँ जुत्ताले घाउ बनाइदियो होइन। पछाडि अघि यस्तो साइको भएको म साथी फोनै नचलेर के यस्तो सबै गरिसक्यो हेर्छु फोनै नचलेर लास्टमा डाइरेक्ट के अरे फोन स्विच अफ गरेर मात्रै भयो होइन। अनि त्यस्तै भयो। अरू भाइ चाहिँ पछाडि आउँदैछ होइन, त्यस्तै हो। ओए कति राम्रो यहाँ हेर्नु नि,
बोकेँ नि मैले।
सबैको आफ्नो अवस्था भइरहेछ, कुनैको जुगाले टोकेर फोटो खिच्नुमा यस्तै हो। सिस्नो हेर्नु न हौ, सिस्नो यत्तिकै। हाम्रो धरान देखिँदैछ यहाँ हेर्नु, परको चाहिँ घोपा क्याम्प है, नयाँ उयो
नयाँ अलिक नयाँ तिन ताले छ,
त्यस्तै ठुलो छैन तर सानो अरे।
के
यो पाँच ताले कति हो?
रातो निलो रातो निलो टिनको छानो
प्राय हाम्रो घर धरान निलो टिन मात्रै छ हौ, रातो रातो पनि छ यहाँ हरियो।
रातो निलो।
हामी चाहिँ यहाँ चिन्ने डाँडाको बोर्ड देखिरहेको छ नि, त्यहाँ आइसक्यौँ। अब बसिरहेको एकछिन, खुट्टा साह्रो दुख्यो क्या। अनि त्यो भलिबल फुटबल खेल्ने ठाउँहरू है हाम्रो धरान। जङ्गल चाहिँ कटिसक्यौँ है। ममा भाइ दुईचोटि लड्यो छिप्लियो भनौँ न। अरू चाहिँ दुईजना चाहिँ अगाडि गइसकेको थियो नि त, अगाडि अगाडि हिँड्दै थियो। तल पुगिसक्यो होला झुलुङ्गे पुलमा, घाउ भएर खुट्टामा फेरि त्यस्तै। हामी चाहिँ यहाँ झुलुङ्गे पुल आइसक्यौँ। के भयो पारी यत्रो हल्ला आयो त नि। हामी चाहिँ यहाँ घुमाउरो बाटो आएको हो, दुखेको थियो क्या।
ल्याउने बित्तिकै हेर त खुट्टा दुख्यो अरे।
यत्रो घाम लाग्दै लाग्दै भन्दा लागेन, अहिले हेर्नु टिलिक टिलिक लागेर यस्तो पानी लुत्रुक्कै भएको हामी। आमामा
अहिले यतिको मौसम माथि भएको भए हामी हावा आएर पनि
आनन्द। सानो बजार आइसक्यौँ, हालत यस्तो छ, तेरी मेरी कहानी जस्तै छ हालत। खुट्टा यस्तो लिल्लो कामिरहेछ, के गर्नु अब हिँड्नै पऱ्यो, जस्तै मात्रै हिँडिरहेको छु। माथि चाहिँ झगडा पऱ्यो साथीहरू, अब भिडियो गर्नु मिलेन, पुलिसहरू आएको थियो होइन, काटा काट्नै भयो, ब्लडहरू यत्तिकै बगिरहेको थियो। हामी चाहिँ हिँडेको अनि एकछिन हेऱ्यौँ मजा हेरेँ
ला मजा लाग्यो।
होइन, त्यस्तो होइन, नेगेटिभवाला नसम्झिनु नि त,
जिब्रो फिस्ली गएछ यसको।
जिब्रो फेरि त्यस्तै के के। अनि त्यस्तो भयो। त्यहाँदेखि हामी चाहिँ यता आएको, हामी चाहिँ यहाँ मन्दिरको छेउमा आएर बसिरहेको छौँ। यो चाहिँ मन्दिर बनाएको हो खास गरी। हामी चाहिँ अरू भाइहरू
साइकलहरू नि भाइहरूले त।
दुईजना भाइहरू चाहिँ माथि त्यो घडीको ब्याट्रीहरू लिनुको लागि माथि नै छ। अनि यस्तो हालत छ, बेहालत छ हाम्रो, कति काली देखाएको मलाई त छ। अब भ्लग यहाँ एन्ड गरिदिन्छु है। यस्तो मिहिनेतले चाहिँ गयौँ, मिहिनेतले आयौँ, खुट्टा यस्तो बेहालत भएको छ भन्नु सकेको छैनौँ। बाई बाई साथीहरू, यहीँ भ्लग गर्छु। भाइहरू चाहिँ पछाडि छ, देख्नु भएन होला। ऊ बाई बाई साथीहरू, एन्ड गर्छौँ। लाइक हेरिदिनु होला, धेरै छैन, ठिकै छ आजको भ्लग। लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye.